परमेश्वरमा स्वीकारिनको लागि, परमेश्वरमा स्वीकार हुनको लागि जे जति कुराहरू आवश्यक पर्थ्यो त्यो सबै कुराहरू येशूले हाम्रो लागि उपलब्ध गराइदिनु भयो, गरिदिनु भयो। रगत बग्नु पर्थ्यो, उहाँले बगाइदिनु भयो। कसैले दण्ड भोग्नु पर्थ्यो, उहाँले दण्ड भोगिदिनु भयो। कोही मर्नु पर्थ्यो, मर्नको लागि उहाँ तयार हुनुभयो। अनि म तपाईँलाई बताउन चाहन्छु, येशू क्रुसमा जानुभएको चाहिँ तपाईँ र मेरो लागि हो, तपाईँको लागि हो। येशू क्रुसमा मर्नु भएको चाहिँ तपाईँको तर्फबाट हो, मेरो तर्फबाट हो। हालेलुया। कोही क्रुसमा गएर रगत नबगाएसम्म, कोही त्यो पापमा त्यो दण्ड भोगेर नमरेसम्म परमेश्वरको रिस शान्त हुन्थेन, परमेश्वरको क्रोध शान्त हुन्थेन। परमेश्वरको अनुग्रह है, उहाँले हामीलाई माया गर्नुहुन्थ्यो, तर उहाँले हामीलाई स्वीकार्न सक्नु भएन। किन? पापले गर्दाखेरि। पाप चाहिँ कुटिनै पर्थ्यो, पिटिनै पर्थ्यो। अनि त्यो सबै काम येशूले हाम्रो लागि गर्नुभयो। अनि उहाँले भन्नुभयो, "It is finished." भन्न चाहेको अब सकिन बाँकी के पनि कुरा छैन। सबै कुराहरू उहाँले गरिदिनु भयो, सबै कामहरू उहाँले फत्य गरिदिनु भयो। हालेलुया, आमेन। अनि म तपाईँलाई यो कुरा बताउन चाहन्छु, आज तपाईँ र म येशूको क्रुस पछिको समयमा छौँ, येशूको सकिएको काममा छौँ।